खरसाङ अब उपरान्त बनाउनुको निम्ति म मेन टपिक्समा आएको छु नै, खरसाङ महकुमा कमिटी बनाउनुको निम्ति हामीले यो कमिटीलाई, महकुमा कमिटीलाई सँगसँगै टोटल लाटपञ्च सिटौँ मङ्पु एरियादेखि लिएर सुकुनादेखि लिएर यो टोटल एरियाहरूलाई याद गर्नको लागि खदा कहाँ छ खै? यो केटीहरू कहाँ सत्य बसेको यहाँ लिएर आउनु त बहिनी। यो चिजको लागि खरसाङको टोटल एरियाहरूलाई आज महकुमा समितिलाई आज सञ्चालन गर्नुलाई अब मैले डाइरेक्ट अध्यक्षको भार चाहिँ भाइ योगेनलाई दिइरहेको छु। भाइ योगेन हिजोसम्म जे जस्तो भए तापनि हिजोसम्म हामी 2017मा नेपालको कन्दला कन्दलामा घुमेर त्यो हावापानीहरूसँग जुझेर कोही बेला हिलोसँग पनि जुझेका छौँ, कोही बेला हामी नखाई पनि सुतेका छौँ, कोही बेला राति राति भागी भागी पनि हिँडेका छौँ, कोही बेला हामीलाई यस्तो प्रकारको आइलागेको थियो, त्यो आइलागेको कुरा पनि हामीले फेस गरेका छौँ। यो जम्मै कुरोहरू मैले पनि भोगेको, भाइले पनि भोगेको हो। त्यसले गर्दाखेरि हिजोको दिनमा भाइ महकुमा समितिमा सञ्चालन गर्दाखेरि अगाडि आएर काम गरेका थिए, तर धेरै कारणहरूले, धेरै विवादहरूले, धेरै कष्टहरू हाम्रै सङ्गठनभित्र भएको कारणले गर्दाखेरि कर्म गर्नु असुविस्ता फेस गरेका थिए। र म आज यो भाइलाई मेरो सम्पूर्ण खरसाङको युवा जमातहरूलाई, युवतीहरूलाई, सिनियर सिटिजनलाई अपिल गर्न चाहन्छु कि आजदेखि उता खरसाङ महकुमा समितिको अध्यक्ष भोलिको भविष्य, यो पहाड तराई डुवर्सको भविष्य तय गर्नलाई काँधमा काँध साथमा साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने शुभ सन्देश राख्न चाहन्छु उहाँलाई। अनि यो खदा मैले आज त्यसै लगाइदिएको छुइनँ। यो गिद्धे माईको साक्षी राखेर, मा गिद्धे माईको साक्षी राखेर, हे माता, तपाईँको पूजाको अवधिमा, यो पूजाको अवधिमा माता दुर्गाले जसरी दुश्मनहरूलाई भस्म पार्छन्, आफ्नो भक्ति भावना गर्नेहरूलाई आशीर्वाद दिनुहुन्छ, त्यस्तै प्रकारले मा दुर्गालाई साक्षी राखेर न यो छेवरको खदा हो, न यो बर्थडेको खदा हो, न त कुनै बिहाको ठुलोको खदा हो, न त यो मरौको खदा हो। यो खदा तिम्रो र मेरो सम्बन्ध, यो खदा पहाड तराई डुवर्सको भविष्यको खदा। जबसम्म यो खदाले तपाईँको गरिमालाई बचाएर राख्छ तबसम्म हामी साथ छोडिनु हुँदैन भन्ने कुरोहरू हजुरलाई राख्दै धेरैभन्दा धेरै काम गर्नु छ।
विशेष त अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्माउनुमा हाम्रो पनि हात थियो, तर के भयो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आजसम्म कुनै पर्मानेन्ट उस बन्नु सकेन, कमिटी बन्नु सकेन। अनि अर्को कुरो हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ किन गरेको भन्दाखेरि चाहिँ विशेष गोर्खाल्यान्डको लागि थियो है।
हाम्रो माग दीर्घकालीन माग, यसलाई फतेह हुन्छ कि भन्ने आशा लागेको थियो। तर फतेह त्यो उसले इन्डियन गोर्खा जनशक्तिको तर्फबाट कुनै पहलै भएन। हामीले सुझावहरू राखेको हो केन्द्र समितिमा है कि दिल्लीमा हामीले काम गर्नुपर्छ है, त्यहाँको रुलिङ गभर्मेन्टसँग है हामीले एउटा लबी मिलाउनुपर्छ अनि टक्स सुरु गराउनुपर्छ हाम्रो नेतृत्वमा भन्ने प्रस्तावहरू राख्दाखेरि कुनै सुनवाई नै भएन अनि काम पनि भएन। र हामी एउटा गोर्खाल्यान्ड प्रेमी उस हौँ है र जाति प्रेमी हौँ र हामी चाहन्छौँ कि जातिको एउटा मुक्ति होस्। अनि आज पहाडमा कुनै पनि दलहरू जाति मुक्तिको लागि काम गरेको जस्तो हामीले देखेको छैनौँ। र प्राय हामीले हेऱ्यौँ एक्टिभिस्टहरू अनि अन्य समूहहरू, सोसियल सेवा गर्नेहरू व्यक्तिहरू एउटा झुन्डहरूले चाहिँ गोर्खाल्यान्डको लागि काम गर्दैछन् उहाँहरूले है। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू छ, ज्ञानहरू छ है, उहाँहरू एक माने एक एक बुद्धिजीवीको झुन्डहरूले उहाँहरूले काम गर्दैछन् गोर्खाल्यान्डको निम्ति। तर आज पोलिटिकली कसैले पनि गोर्खाल्यान्डको लागि काम गरेको जस्तो चाहिँ लागेन मलाई, अथवा कुनै पनि पर्मानेन्ट सेटलमेन्टको लागि चाहिँ काम गरेको जस्तो लागेन। र आज विमल गुरुङज्यूको अध्यक्षतामा है, अब उहाँको नेतृत्वमा है, आज गोर्खाल्यान्ड नभए तापनि र एउटा पिपिएसको एउटा उहाँहरू एउटा है काम गरिरहेको मैले देखेँ है, जसमा अन्य घटक दलहरू पनि छ, त्यसमा जिएनएलएफ पनि छ होइन, अन्य सिपिआरएम पनि छ है। अस्ति जुन चाहिँ एउटा ट्राइपार्टाइट टक भयो है, र यसमा गोर्खा जनमुक्ति मोर्चाको एउटा भूमिका छ है। र ठिकै छ, सरकारले के दिन्छ त्यो एउटा भिन्दै इस्यु हो। सरकारले हामीलाई गोर्खाहरूलाई न्याय कुन चाहिँ हिसाबमा दिन्छ त्यो भिन्दै इस्यु हो। तर हामीलाई अहिले चाहिएको चाहिँ एउटा पिपिएस जुन चाहिँ छ, पर्मानेन्ट पोलिटिकल सेटलमेन्टको कुरा गरेको छ। अहिले बिटिआरको कुरा गर्दैछ होइन, सेन्ट्रल गभर्मेन्टले अस्ति उसमा पनि यही कुराहरू राखियो भन्ने स्पष्ट हामीले बुझ्यौँ है। बिटिआरको ढाँचामा जिटिआर गोर्खाल्यान्ड टेरिटोरियल रिजन उनीहरूले उस गर्ने काम गर्दैछ है। त्यसमा पनि डुवर्सलाई समावेश गरेर है, र 396वटा मौजा जुन चाहिँ हाम्रो छोडिएको थियो होइन जिटिए उस गठन हुँदा, त्यो मौजालाई पनि हाल्ने, डुवर्सलाई हालेर त्यो मौजा डुवर्सको मौजा नै पर्छ, तराईको मौजा नै पर्छ। अनि एउटा संवैधानिक व्यवस्था होइन, कन्स्टिट्युसनल ग्यारेन्टी भएको कुरो हामीलाई दिँदैछ भने हामीले सोच्यौँ यसको लागि काम गर्नुपर्छ। किनभने आज हामी युनाइटेड भएर अघि आयौँ भने यो कुरोहरू सरकारलाई हामीले छिटोभन्दा छिटो, अब हातमा समय पनि छैन हाम्रोमा। अब यो 2025 को डिसेम्बरभित्रमा उहाँले एउटा दिने पहल गर्दैछ भने हामी युनाइटेड हुनैपर्छ। किनभने आज हामी पोलिटिकल एउटा प्रोटेक्सन हामीलाई चाहिएको छ। We are not politically protected here, so that we need a political protection. त्यसले चाहिँ केले दिन्छ भने कुनै पनि व्यवस्था चाहिँ कन्स्टिट्युसन ग्यारेन्टी छ भने चाहिँ त्यसले चाहिँ पोलिटिकल प्रोटेक्सन दिन्छ हिल्सलाई र तराईलाई अनि डुवर्सलाई। पोलिटिकल प्रोटेक्सनको चाहिँ हामीलाई खाँचो छ। किन आज बङ्गालले हामीमाथि विभिन्न खालको षड्यन्त्रहरू रचिरहेको छ। जमिनमा षड्यन्त्र छ, नोकरीमा षड्यन्त्र छ, विकासमा षड्यन्त्र छ, अनि करप्सन छ है। सबै कुरोमा त अहिले करप्टै करप्ट छ। अहिले पहाड हेर्नुहोस् तपाईँ है, पहाडको स्थिति हेर्नुहोस्, ल्यान्ड राइटको कुराहरू छ, फरेस्ट ल्यान्ड राइटको कुराहरू छ, यी सबै डिआई फन्डको ल्यान्ड राइटको कुराहरू भयो, कमानको ल्यान्ड राइटको कुराहरू भयो, यी सबै कुरोहरूमा हामीलाई अहिले गभर्मेन्टले सप्रेस गरेर अझसम्म राखिरहेछ। भारत त स्वाधीन त भयो नि, तर हामी स्वाधीन भएको छैनौँ है। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा पोलिटिकल माने प्रोटेक्सनको निम्ति हामीलाई चाहिएको छ एउटा कन्स्टिट्युसन ग्यारेन्टी भएको कुनै न कुनै व्यवस्था जो चाहिँ जिटिएभन्दा चाहिँ माथि होस् अनि पावरफुल होस्, लेजिस्लेटिभ होस्, फाइनेन्सियल होस्, एडमिनिस्ट्रेटिभ होस्, यो सबै पावर भएको चाहिँ हामीलाई एउटा व्यवस्था भए आज हामी त्यहाँसम्म, हामी त हुन त हाम्रो अल्टिमेट गोल त गोर्खाल्यान्डै हो, हामीले त्यो गोर्खाल्यान्ड ड्रप गरेको त होइन। तर।
तर एउटा बेस चाहिँ गोर्खाल्यान्डको बेस चाहिँ बनाउनुपर्छ। भोलिको दिनमा हेर्नुहोस्, आसाममा जति पनि स्टेटहरू बन्यो त्यो काउन्सिलहरू थियो, पछि गएर त्यो स्टेटमा परिवर्तन भयो। अब भोलिको दिनमा यो बोडोल्यान्ड जुन चाहिँ काउन्सिल छ, भोलिको दिनमा बोडोहरूको पनि बोडो स्टेट हुन्छ, किन त्यो उहाँहरूको फङ्सनिङ अनि डिस्ट्रिक्टहरू अहिले 5वटा डिस्ट्रिक्ट उहाँहरूको भइसक्यो। अनि फङ्सनिङ पावर उनीहरूको लेजिस्लेटिभ पावर छ, उनीहरूको एसेम्ब्ली छ। अनि यो प्रकारले गभर्मेन्टले एउटा उहाँहरूलाई एउटा समय आयो भने त्यो समयमा डेलिभर हुन्छ त्यो पनि। र हामीले पनि एउटा गोर्खाल्यान्ड डेलिभर गराउनु हो भने बेसिक एउटा फाउन्डेसन चाहिँ हाल्नै पर्छ भन्ने हाम्रो सोच हो र त्यो प्रकारले हामीले काम गरेको। जिटिए जस्तो चाहिँ नहोस् भन्ने चाहिँ कुनै पनि अब बाँदरको पुच्छर लौरो न हतियार र जिटिए जस्तो नहोस् भन्ने व्यवस्थामा चाहिँ हामी नजाउँ र राम्रो व्यवस्थामा जाउँ भन्ने आधारमा चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाकोमा हामीले फेरि पूर्ण फर्केर आएको हो। विशेष चाहिँ अब हामीले यो 25 डिसेम्बरभित्रमा यो व्यवस्थाको उस हुनुपर्छ भनेर हामीले लागू हुनुपर्छ भन्ने माग छ। अनि गभर्मेन्टसँग पनि, सेन्ट्रल गभर्मेन्टसँग पनि हामीले यो कुराहरू पुगिसकेको छ हाम्रो शीर्ष नेतृत्वहरूले। र हाम्रो कोसिस छ कि यो छिटोभन्दा छिटो डेलिभर होस् भनेर। हाम्रो माननीय एमपी साहबले पनि प्रत्येकवटा सभामा, प्रत्येकवटा फङ्सनमा, पोलिटिकल फङ्सन होस् या सोसियल फङ्सन होस्, त्यहाँनिर उहाँले भन्नुहुँदैछ कि डेलिभर हुन्छ, अब एक महिनाभित्रमा डेलिभर हुन्छ भनेर। हिजो अस्ति उहाँ सिलगढीमा पनि भन्नुभयो उहाँले, उहाँलाई उहाँकै नेतृत्वमा यो सब हुँदैछ भने, उहाँ यत्रो कन्फिडेन्टली बोल्दैछ भने गभर्मेन्टले सायद डेलिभर गर्ने पक्षमा छ र त उहाँ पनि बोल्नुहुँदैछ। कारण उहाँ पनि बिजेपीकै एउटा एमपी हो र भित्र के हुँदैछ, उहाँले कस्तो प्रकारले केन्द्र सरकारले हामीलाई हेरिरहेछ, पहाडलाई हेरिरहेछ, तराईलाई हेरिरहेछ, विस्तृत त उहाँलाई थाहा छ। र त्यसले गर्दा उहाँले पनि एउटा कन्फिडेन्टली अब गोर्खाहरूलाई या डुवर्सलाई दार्जिलिङलाई केही डेलिभर हुन्छ भनेर भन्दैछ भने केही न केही त सत्यता छ त्यहाँनिर र त्यसले गर्दा हामी आशावादी छौँ। अब गोर्खा जनमुक्ति मोर्चाले एक्सर्साइज गरिरहेको छ प्रत्येक कुरोतिर जनताको भ्यू, उहाँहरूको सोच अनि विचार, उहाँहरूलाई यो ठिक लाग्छ या ठिक लाग्दैन। जस्तै जिटिआरमा अब प्याकेजमा भन्दैछ उहाँहरूले 11 जात गोष्ठी within a 6 schedule and GTR उस के अरे काउन्सिल होइन, गोर्खाल्यान्ड टेरिटोरियल रिजन होइन, त्यो उहाँहरूले प्रिपेयर गरेको छ, होमवर्क त्यो गरेको छ भने अब यसमा जनताले पनि रुचाउनु पर्यो र हामीले अब अवेरनेस गराउने काम गर्छौँ र जनताले यसलाई ठिकै छ, यो जिटिए भन्दाखेरि राम्रो व्यवस्था हो, यसमा नोकरीको प्रावधान रहेछ, यसमा हेल्थको प्रावधान छ, यसमा एडुकेसनको प्रावधान छ, यसमा विभिन्न कुरोको टुरिज्मको प्रावधान छ, विभिन्न रेभेन्यूको कुरो प्रबन्ध छ भने हामी यसलाई जनताको अगाडि राख्छौँ र जनताको ओपिनियनलाई नै हामी लिएर काम गर्छौँ। विशेष आज मलाई अध्यक्ष महोदयज्यूले, अब हाम्रा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङज्यूले आज मलाई खरसाङ महकुमा क्षेत्रको है अध्यक्षको, महकुमा अध्यक्षको पदमा उहाँले मलाई चयन गर्नुभयो। त्यसको निम्ति उहाँलाई मुरी मुरी धन्यवाद। र उहाँले भन्नुभयो कि हाम्रो एउटा जुन चाहिँ त्याग छ गोर्खाल्यान्डको लागि है, 2007 पनि होइन, 86 स्कुल पढ्दादेखि हामी 86देखिको एउटा गोर्खाल्यान्ड भन्ने उसमा लागि परेको। अनि 88मा त मैले स्कुल फाइनल दिँदाखेरि स्कुल फाइनल पनि बोयकट गरेको 86को आन्दोलनमा है। अनि त्यो एकोर्ड साइन भएको थिएन त्यति बेला है, र त्यो टाइमदेखिको हामी लागि परेको र 2007मा पनि लागि पऱ्यौँ आन्दोलनमा। र म सभासद हुँदाहुँदै 2013मा पनि म 6 महिना जेल बसेको। अनि मुद्दा त यति बिघ्न लागेको थियो, अहिले पनि छ मुद्दाहरू, अहिले पनि सिद्धिएको छैन है। 2017मा आन्दोलन भयो फेरि गोर्खाल्यान्डको निम्ति, हामीले त्यो समय चाहिँ जिटिए त्यागेको हो नि त। अनि समस्त जनताको अगाडि हामीले जिटिएको खेसरा जलाएको र त्यसले गर्दाखेरि हामी जिटिएमा नगएको हो है, सभासदहरू नउठेको हो हामीले, किनभने त्यो हामीले त्यागिसकेको कुरो हो। र अर्को कुरो आज मलाई अध्यक्षले उहाँले एउटा मेरो सिन्सियरिटी है, 17मा हामी विस्थापित सँगै भएको है, अध्यक्ष पनि विस्थापित भएको थियो, म पनि विस्थापित भएको थिएँ। घरि नेपालमा घरि दिल्लीमा हामी धेरै माने तितो मिठो अनुभवहरू छ। हामीले त्यो 17मा पनि दिल्लीमा पनि धेरै अहलुवालिया हुनुहुन्थ्यो त्यति बेला एमपी, उहाँको थ्रुबाट धेरै मिनिस्टर्सहरूलाई, नेताहरूलाई त्यहाँ गृह मन्त्रालयमा धेरै हामीले कोसिस गऱ्यौँ, भेट्यौँ पनि हामीले राख्यौँ पनि कुराहरू, तर त्यति बेला जस्टिफाइड भएन। र उहाँले त्यो मेरो एउटा आज पनि म जातिकै लागि मरिमेट्छु भन्ने उहाँलाई थाहा थियो र एउटा साङ्गठनिक तपाईँले अब भाइले चलाएको पनि हो, पहिला टाउन कमिटीको अध्यक्ष भएर चलाएको हो, सङ्गठन अब गर्छ, त्यही विश्वासले उहाँले मलाई एउटा ठुलो विश्वासले एउटा भार दिनुभएको छ महकुमा समितिको। अब उहाँको विश्वासलाई चाहिँ म पूर्ण रूपले अब कार्य गर्ने कोसिस गर्छु कि जसमा कि जातिको चाहिँ उत्थान होस्, मेरो लागि होइन, मेरो उत्थान होइन है, अध्यक्षको उत्थान होइन, पार्टीको उत्थान होइन, यो पहाडको उत्थान र हाम्रो गोर्खा समुदायको उत्थान, अन्य समुदाय यो क्षेत्रमा बस्नेको उत्थान, यहाँको व्यवस्थाको उत्थान, अनि डुवर्स हाम्रो अनि तराईको उत्थान, त्यसको लागि चाहिँ हामी एकत्रित भएर काम गर्ने एउटा अटुट विश्वास माने विश्वास मैले राखेको छु अनि गर्ने पनि छु म।